So hello guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र म चाहिँ यता आएको छु। किन आएको छु भन्दाखेरि बाटो छैन त, किन आएको छु भन्दाखेरि चाहिँ आज हाम्रो राईहरूको त्यो कुल पूजा गर्ने डुङ्कु डुङ्गु डुङ्कु डुङ्गु रहेको मतलब हुँदाखेरि अब सामान जुटाउनु त पर्यो। म चाहिँ आफ्नो बाँस काटेर आएको छु। धनुष चाहिन्छ अरे, धनुषको लागि बाँस काट्न आएको छु। यो यहाँ कत्रो सुँगुर कसको थाहा छैन मलाई। र म आइसकेँ। अब यहाँ मैले सानो टिक्काको छिप्पिएको हेरेर लानुपर्ने हुन्छ। यस्तो छ यहाँ सर्पाहरू हुनसक्छ, डर लाग्दो छ, के गर्नु। र यो चाहिँ आफ्नै मोबाइलबाट बनाएको है। यो के हो, चल्लाहरू पो रहेछ, कसम डर लाग्यो यार। हत्ता छिटो छिटो काटेर जानु पर्यो, यहाँ धेरै बेर बस्नु सकिँदैन। यस्तो छ, सर्पाले डस्यो भने के गर्नु, फेरि गाह्रो छ। र आज के के हुन्छ अब त्यहाँ, अब अहिले एकछिनमा अब धामीहरू आउनुहुन्छ, अनि त्यसपछि पूजा गरेको गर्नुहुन्छ। अब त्यहाँ त्यो पनि म देखाउँछु कस्तो हुँदो रहेछ। अब त के अरे मैले नै गर्नुपर्ने हुन्छ अरे, पोहोर पनि मैले नै गरेँ। अब बाजे बित्नु भएर त्यहाँ कुखुराको घाँटी कहिले नकाटेको, ए लाज हुन्छ यस्तो भन्नु हुँदैन, मैले नै गर्नुपर्ने हुन्छ। बाउ विदेशमा हुनुहुन्छ होइन, त्यही हो। म अब देखाउँछु नि अब भरे, यस्तै गर्नु होला। यो बाँस ठ्याक्क हेर्दाखेरि मैले धनुषको सेप जस्तो देखेँ क्या, त्यस्तो आकारको देखेँ। त्यही भएर मैले यो ठिक्क यो काम पनि नदिने छ, यो यति के गर्नु डुडे बाँस, यो के गर्नु, तर मलाई प्रयोगमा आयो। अब यो काट्दैछु ल, अरू यत्रो ठुल्ठुलो हेर्नु परेन। यो चाहिँ ठिक्क ठिक्क यो के भन्छ यसलाई, यो सानो खाले बाँस छ हाम्रो। अर्को ठुलो खाले चाहिँ उता पर जानुपर्छ जो खोलातिर। यो चाहिँ ठिक्क बारीमै भनौँ न, बारीमै छ यस्तो ठिक्क ठिक्कको ठिक्क ठिक्क साइजको बाँसहरू चाहिँ बारीमै छ। त्यही भएर म यहीँ चाहिँ सजिलो लाग्यो, यहीँ आएको है। अब यो काटेर लान्छु। ए आज चाहिँ भिडियो बनाउने थिएन, अब के गर्नु, ए गाउँमा छु, अब गएको पनि छैन आफ्नो। यताबाट देखाउन। ए अँ भिडियो बनाउनु त मलाई खासै मन थिएन, र पनि अब के त्यतिकै बस्नु, गाउँमा छु, बनाउन के हुँदो रहेछ भनेर। फेरि आज मौसम राम्रो छ, एकदम धेरै राम्रो छ, शीतल छ होइन, मजा छ आज। घाम पनि लाग्छ कि लाग्दैन, पानी पर्ला जस्तो छ। तर यहाँ बस्नु सकिँदैन हो गाइज गाउँमा यार, आकाशबाट पानी खसिसक्दैन नि, तल झरिसकेको हुँदैन, लाइन गयो सक्यो। अब आउँछ भने आशै नगर्दा हुन्छ, कुप्पी बालेर सुत्नुपर्छ जिन्दगी। अनि बिहानखेर आउँछ 6 बजे, 6 बजे आउँछ, एकछिन आउँछ फेरि जान्छ, त्यो आउँदै जाँदै गर्दै जान्छ। अहिले अघि पनि गएको थियो, अनि अहिले आएको होला, कनेक्ट भएको छ होइन वाइफाई। अँ अहिले आएको रहेछ। गाह्रो छ, बस्नु सकिँदैन यहाँ। त्यही भएर म नेपाल छोडेर जाँदैछु। यो कुलमान घिसिङ ल्याउनु पऱ्यो, यो भएन। यो के अरे हितेन्द्र खै के भन्ने, साकिया के के भन्ने साला। ल म यो चाहिँ काट्दैछु, अब यो लानुपर्ने हुन्छ, ढिला नगरिकन। म बनाउँछु नि, धनुष बनाएर पनि देखाउँछु ल। यहाँ चाहिँ अब धनुष त बनाउनु खोजेँ, जाने नजाने होइन, खतरा। यो बाँस पनि नकाटी बनाएको, तासेर छिलेर मात्रै बनाएको कि भरे भन्दा त त्यो पनि काममा आएन क्या। धामीले भन्नुभएको के अरे कि त 3 आँखे चाहियो अरे, कि त 5 कि त 7, दुई जोडी हुनुपर्ने अरे, खतरा हुन्छ अरे 3 आँखे चाहिँ। अब मैले बनाएको त जस्तो पाएँ त्यस्तै त भएन, पोहोरकोले काम चलायो। अब चाहिँ अब अर्को पालि चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ जसरी भए पनि। ल हेर्नु सक्नुहुन्छ साथीहरू, फाइनली मैले आज यस्तो काम गरेर मार्तल दाउसाउ यो बोकेर मैले बनाइसकेँ। त्यसलाई देखाउनुहोस् क्यामेराम्यान। ए झ्यापेसो यहाँ अनि के यसले त भप्पै हुन्छ नि फेरि, यस्तो छोडिदिउँ। देख्न सक्नुहुन्छ आज खेल्दै जिस्किँदै भए पनि यस्तो बनाएँ, काम चलाउ हुन्छ। खतरा। यो बाँस यस्तै खाले थियो र मैले यसरी बनाएको थिएँ, राम्रै भयो होला। यति भएपछि चल्छ होइन। जाउँ अब भित्र लगेर राखौँ।
यहाँ बनाएको रहेछ त नि, यसरी नै बनाएको होला।
के हो धनुष? यहाँ नु त्योभन्दा खतरा आयो। यी भएन, यो त बाँस बगाउनु पनि परेन। यो कहाँ राखिदिउँ,
यहाँ साइडमा राख्नु,
फ्यालिदिन्छ अरे।
त्यहीँ गएर राख्नु
गयो त, छोडिदिउँ,
हुँदैन है, देउतामा फेरि नाटक नगर्नु।
कहाँ राखिदियो अरे?
एकछिन ती राख्न भरे फेरि गर्छ।
लामो त हत लामो भएछ।
अनि लामै बनाएको होइन। ल र यसरी तयारी भएको चाहिँ यहीँ पूजा हुन्छ। यो धनुष बनाएँ मैले अहिले भर्खर। अब दामी अहिले केही बेरमा आउँछ होला। म अब बनाइसकेपछि मेरो काम सक्यो। अब यो सबै साफ गर।
ए म गर्नु लग्यो।
अनि कसले गर्छ यो चाहिँ मेरो ओप्पा पोज दिन्छ अहिले एकतना ओप्पा पोज यस्तो भयो अरे केटाकेटीहरू, पोज यस्तो भयो अरे केटाकेटीहरू अहिले।
के मजाले
अनि के देखाउँ अर्को, यो के देखाउँ? हामी लिचीहरू पुरा पाकिरहेछ।
नछौँ भनेको धामी क्या।
त्यो भित्र
हेरेर जस्तो छ त्यस्तै बनाउँदै गर्छ। चुलामा आगो पुगे।
कस्तो भित्र आगो त बिहानदेखि पुगेको, दाउरा कति सकिसक्यो। ग्यास बाल्ने बेला भयो। अब अँध्यारो अँध्यारो पो छ त खोइ त, जस्तो छ त्यस्तै अरे। अब यो त राखेको यो छ। अनि यो पनि हजुर सिरुले बाँधेको छ। खन्ती सन्ती हेनेमेने अनि
यो बन्चरो
अक्षता अनि बन्चरो होइन, त्यो सबै चाहिँदैन, हतियारहरू राखेको छ। तितेपाती धोसिया मदन्तेवाला।
श्यामुन्ना
अर्को धामी दिस् नै
भविष्यको धामी भनेको तिमी नै हो। अनि गाइजहरू होइन, अनि यहाँनिर
अहिले खुसी घर आएछ त फुपू हुन्छ।
आगो बाल्नु पर्ने थियो कि, अनि यसमा चिरकटहरू हाल्नुपर्छ क्या। यो आगो निप्नु हुँदैन अरे हाम्रोमा।
अनि यो चाहिँ
यो हाल्दा यसलाई के भन्छ बिर्स्यो।
यो रहेछ। ल ल अब चाहिँ खै त
यो भत्काउनु पर्छ हौ।
यत्तेरिका झन्डै टाउको ठोक्यो,
उता।
झन्डै टाउको ठोक्यो त।
अब सिक्नुपर्छ, अब तिमी नै हो देश
मैले सिकेँ भने त हामीलाई चान्स पाउँदैन होला नि फेरि।
सानो बस्छ गर्दै
हामी पनि हिँड्ने, हामी पनि हिँड्न पाइन्छ होला नि त होइन।
र यहाँ चाहिँ मेरो टाउको फुटिसक्यो होला भित्रभित्र कत्रो मलाई लाग्यो। अरे
कस्तो देखेको होला त, छि कस्तो देखेको।
लु लु तँलाई चाहिँ खुब राम्रो देख्यो है।
म त राम्रै छु, राम्रै देखिन्छ।
ल्या पारेर चाहिँ फुलहरू फुलिँदो रहेछ। घोच्दैन त,
यो फुल देखा न, यो होइन, यो फुल गाइजहरू यस्तो हामीले एउटै फुल हो कि, तर यो कलर चाहिँ बेग्लै बेग्लै निस्केको है। यहाँ हेर्नु कस्तो राम्रो छ। तपाईँहरूलाई म
त पाक्दैन त खुसी।
यो सबै महिनाहरू सकेर अनि हाम्रो गाउँको सबैको सकेर अनि आउँदैन।
यहाँ सुन्न
यो तपाईँहरू भ्रममा पर्न सक्नुहुन्छ, यो अनार होइन, यो दारिम हो।
कसले तँलाई अनार भनेको?
पहिले पहिले हामीले अनारै भन्थ्यो।
लिची त अनि हरियो छ त, हाम्रो त सकिसक्यो पाकेर। अनि यहाँ चाहिँ हरियो मात्रै छ। यो चाहिँ बगैँचामा चल्ला हरू।
आजको क्वेसन मिस्टेक थियो क्या।
र म चाहिँ अब घर गएको।
आजको सबै क्वेसन मिस्टेक थियो। म त यस्तो रिस उठिरहेको छु।
हामीले सरलाई भनेको, सरलाई भन्दाखेरि यसो भन्नुभयो क्या सर,
त्यस्तै बाह्रको बुढाबुढीहरू लेख्नु जान्दैन, अनि चाहिँ अनि
तिमी चुप, 15को क्वेसन मिस्टेक थियो।
ओए क्वेसन मिस्टेक 15 नम्बरको त्यत्रो 8।
गरेर हुन्छ। अहिले चाहिँ यहाँ आएर चाहिँ लेख्नु पो पर्छ, पढेर जानुपर्छ।
मेरो चप्पल नरहेको, चप्पल नरहेको फुल्दैन त्यो।
साँच्चीकै हाम्रो घर जान आँटेको
रुदीले बोलाएको, त्यो बहिनीले बोलाएको
कोही त्यहाँ छ झन्। त्यो मैले जापानको एउटा भिडियो हेरेको थिएँ, जापानमा चाहिँ यो फुल पुरा के अरे नेपालको राष्ट्रिय फुल भन्दै त्यो लाली गुराँस भन्दै खाइरहेको थियो। यो खाता हौ, खानुहुन्छ त साँच्चीकै? म खाँचै खाँदै त, कसम खाँदै त।
यो दाना
यहाँ होइन, यसो यस्तो गर होइन। अब म त मर्दिनँ होला, तर मैले देखेको थिएँ यसो टिपेर यस्तरी टिपेर खाएको थियो। टरो टरो हुँदो रहेछ खा त, टरो टरो हुँदो रहेछ।
म मधु खाइरहेको छु, मसाला खाइरहेको छु।
कति मिलो।
उम्रिँदै आएको होइन त्यसको। देख्ने बित्तिकै आउँदै गर माया, यो प्यान्ट देख्ने बित्तिकै।
मैले आउन गाइस, म चाहिँ मेरो दाइको बहिनी। ल
र म चाहिँ अघिको त्यो ला यति लामो भइसक्यो भिडियोहरू, भिडियो त लामो भइसक्यो, पुरै गाह्रो हुन्छ मलाई युज गर्नु साह्रै समस्या क्या।
भिडियो पठाउँदै पठाउँदिनँ।
के के थियो त्यो भन्दा दाउरा छ भइगयो दाउरा, अनि खन्ती सन्ती खोइ छैन खन्ती आमा।
खन्ती अनि त्यो के अरे यो के अरे बन्चरो सन्चरो सबै छ, बन्चरो छ।
काकाले बाँधेन? ए के लगाइराखेको छ?
ए बाँध्नु पर्छ त। ल ल बाँध्ने अब।
पनि नाम छ क्या आफ्नो आफ्नो। यो वरिपरिको एउटा नाम छ, यो पनि फेरि चारपट्टि यसरी ठ्याक्क चारपाटे हुनुपर्छ।
नाम दादी पुर्खा छोराछोरी सबको छोरी मान्छे पनि छ फेरि।
तर होइन, यो मूल चुला घरको हुन्छ, दाहिनेपट्टिको यता हेर्नु न, यता म छोटो गरेर हुन्छ, आफ्नो भाषा लेखेर आउँदैन।
छ हौ त्यो वाइफाईमा म हेरिरहेको छु।
यहाँ सुन्नु न, यो मूल चुला हुन्छ आफ्नो घरको, यो दाजुभाइपट्टिको हुन्छ, यतापट्टि चाहिँ छोरी चेलीको बायाँपट्टिको।
चुलाको कुरा निस्किँदैछ।
हुन्छ
छोरी चेलीको यताउता बोल्नु पर्यो भने यसमा, अनि दाजुभाइपट्टिको यताउता बोल्नु पर्यो भने यसमा, यो चाहिँ घरकै मात्रै चल्छ।
घरको।
ए लाइटै बालेर ठुलो चाहिन्छ, ठुलो ठुलो मान्छे। पर्वतेमा। र अहिले चाहिँ सबै सकिसक्यो। अनि म चाहिँ अब यहाँ आएर खाएकोमा आएर अब घर लाग्दैछु। र आजको यस्तै भयो ब्लग भनेको, अब के गर्नु, अब घर लाग्दैछु म चाहिँ। ल अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यो आयो फेरि। ल आजलाई यति।